धीरज अनि तेस्रो कुरा चाहिँ परमेश्वरको सेवा गर्नुपर्दो रहेछ है। सेवा नगरिकन हामीले मेवा पाइँदैन है। म तिमीलाई आशिष दिन्छु भन्दैमा हामी त्यत्तिकै आशिषित बन्न सक्दैनौँ। हामीले प्रभुको लागि दुःख उठाउनु पर्यो, सेवाकाई गर्नु पर्यो। जब हामीले यो सेवाकाई गर्दै जान्छौँ, उनीहरूले चाहिँ त्यो आफ्नो दिनहरू पनि के गर्छ अरे, उन्नतिमा ल्याउँदै अनि उनीहरू एकदम फलिफाप हुँदै अगाडि बढ्दै जान्छन्। त्यही भएर यो आउने दिनको लागि अब हामी 10 दिन पछाडि प्रतिज्ञा थुट्न जाँदैछौँ। बडो होसियारीको साथ हामीले के गर्नुपर्छ, प्रतिज्ञा थुट्नुपर्छ। त्यसै कारणले जब यो हाम्रो विश्वास कमजोर छ, जब हाम्रो विश्वास कमजोर छ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा कहिले पनि प्रतिज्ञा पुरा गर्न सक्नुहुन्न। यदि हामी थोरै समस्या आउँदाखेरि गनगन गर्न थाल्छौँ, परमेश्वरलाई छोडेर हामी मानिसमाथि भरोसा गर्न थाल्छौँ, परमेश्वरले प्रतिज्ञा पुरा गर्न सक्नुहुन्न। यदि हामीले चाहिँ प्रभुको सेवा नै गर्दैनौँ, सेवा आउने बेलामा हामी बाहिर बाहिर घुमिराखेका हुन्छौँ, सेवालाई हामीले वास्ता नै गर्दैनौँ भने त्यो पनि फेरि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्न। त्यसै कारणले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरको प्रतिज्ञा विफल हुँदैन, परमेश्वरको प्रतिज्ञा भलाइको प्रतिज्ञा हो। त्यसै कारण तपाईँहरूले विश्वास, धीरज, आज्ञाकारिता भयो भने बल्ल प्रभुले त्यो साल दिनुभएको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। अनि यसैमा मैले यसैलाई यहाँ नै टुङ्ग्याएँ, अरू बाँकी प्रभुको इच्छा भने अरू अरू बेला हामी भनौँला। फेरि आउनुहोस् त दोस्रो राजाको पुस्तक 6 अध्यायको लागि हामीले यहाँ हेर्नेछौँ। दोस्रो राजा पढिदिनुहोस् त, 1 पद 2 पद पढिदिनुहोस् त।
अनि भविष्यवक्ताहरूका शिष्यहरूले एलिसालाई भने, अब हेर्नुहोस्, हामी तपाईसँग बसेको यो ठाउँ हाम्रा निम्ति साँघुरो भएको छ।
हजुर, एलिसालाई भने, हजुर हजुर हजुर,
हामी तपाईलाई बिन्ती गर्छौँ, हामी यर्दनमा जाउँ, त्यहाँबाट हामी हरेकले एक एकवटा बालुवाको काठो लैजाउँ
हामी तपाईँलाई बिन्ती गर्छौँ, अब हामी यर्दनमा जाउँ, हरेकले एक एकवटा बलको काठो लैजाउँ, त्यहाँ हाम्रा निम्ति ठाउँ बनाऊ जहाँ हामी बसौँ।
र त्यहाँ हाम्रा निम्ति एउटा ठाउँ बनाऊ जहाँ हामी बसौँ। तब उनले जवाफ दिए, जाओ।
जब उनले जवाब दिए जाओ। अब यो च्याप्टर किन प्रभुले मलाई यो विचार दिनुभयो भन्दाखेरि यसमा एकदम गहिरो कुरा छ। हामीले पढ्दा त के भनेको होला, एलिसा, चेलाहरू, बन्चरोको कुराहरू नाम लिएको छ भनेर हामी सोच्छौँ, तर आत्मिकी विषयमा विश्वासीहरूको लागि एकदम एकदम ठुलो चेतावनी यहाँ छ है। त्यसै कारणले गर्दा हामीले प्रतिज्ञा त पाउँछौँ, तर परमेश्वरको दृष्टिमा हामीले अनज्ञाकारी हुन्छौँ, हामी लापरवाही गर्छौँ भनेदेखि चाहिँ हामीले ठुलो हानि नोक्सानी भोग्नु पर्दछ। अनि यही कुरा चाहिँ प्रभुले यहाँ देखाउन चाहनुभएको छ। जब एलिसा प्रभुको भविष्यवक्ता अनि उहाँको चेलाहरू शिष्यहरू भनेको छ, सबैजना मिलेर जाउँ, हामी जाउँ यर्दन नदीमा गएर त्यो काठ चाहिँ काटेर ल्याउँ अनि घर बनाउँ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। अनि भनेअनुसार सबैजना मिलेर गए, तर 3-4 पदमा भन्छ उनीहरूले चाहिँ एलिसा बाजेलाई पनि लैजाउँ न हौ भनिरहेछ है। के कारणले उनीहरूले भनेका थिए? खास त जवान छोराछोरीले त यस्तो बुढापाकाहरूलाई त त्यति लिएर हिँड्न पनि मन पराउँदैनन्, यो बुढोलाई लगेपछि कहाँ झ्याउ मात्रै हुन्छ हामीलाई भनेर यस्तो सोच्ने गर्छन्। तर यहाँ चाहिँ चेलाहरूले के अर्थले भने, एलिसालाई भने, कतिमा छ यो? 3 पदमा होला, 3 पदमा रहेछ, पढिदिनुहोस् त।
अनि एकजनाले भने, म तपाईलाई बिन्ती गर्छु,
एकजनाले भने, म तपाईँलाई बिन्ती गर्छु, राजी हुनुहोस्,
राजी हुनुहोस् र तपाईका दासहरूसित जानुहोस्।
म तपाईँको दाससित जानुहोस्।
अनि उनले जवाब दिए, ल, म जानेछु।
जवाब दिए, ल म जानेछु है। एलिसाले स्वीकार गरे है, म जानेछु। यो केलाई बताउँछ? एलिसाले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ है। यदि हामी जहीँ पनि जान्छौँ, जहीँ पनि हामी सेवाकाई गर्छौँ, जहीँ पनि हामी काम गर्छौँ, यदि प्रभु येशू ख्रीष्टको उपस्थिति हाम्रो बिचमा छैन भने त्यो कहिले पनि सफलता हुँदैन। त्यसै कारण एकजनाले भनेको थियो, सबै कतिजना मिलेर दाउरा काट्ने भनेर उनीहरू गए बन्चरो लिएर, तर एकजनाले मात्रै भन्दैछ एलिसालाई, तपाईँ हामीसँग आउनुहोस्।
सबैले भनेको छैनन्। हेर्नुहोस्, त्यही भएर यो सबैमा यो दर्शन हुँदैन, सबैमा यो ज्ञान हुँदैन है, सबैमा यो शिक्षा हुँदैन। तर एकजना व्यक्तिले के गर्यो, एलिसालाई पनि लिएर आयो है, तपाईँ हामीसँग आउनुहोस्। अनि एलिसा बाजेले स्वीकार गरेर के गरे, उनी पनि सँगै आए। अनि यहाँ बताएको छ, अब सबैजना दाउरा काट्न सुरु गरे है। अस्ति हामीले मण्डलीको लागि पनि गयौँ, सबैजना गयौँ, दाउरा काट्यौँ, रमाइलै भयो है। प्रभुको काम त हो, सबै मिलिजुली गर्दा त थकाइ पनि नलाग्ने है। अनि हामीले काटेर आयौँ। सेम त्यही कुरा मलाई प्रभुले देखाउनु भएको। अनि यहाँ चाहिँ के गरेको छ, यिनीहरूले चाहिँ दाउरा काट्न सुरु गरे। अनि एकजना व्यक्तिको चाहिँ के भन्छ, दाउरा काट्दा काट्दै त बन्चरो चाहिँ बेडबाट के गरे, फुस्कियो गरे। अब यो किन चाहिँ प्रभुले पवित्र आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ यहाँ है? हुन त प्रभु येशू ख्रीष्ट 2000 पछि मात्रै प्रभु येशू ख्रीष्ट आउनु भएको, योभन्दा यता त ख्रीष्ट छँदै छैन। तर यूहन्नाको पुस्तक 1 अध्यायको 2 पदमा भन्छ, प्रभु येशू ख्रीष्ट उहाँ सुरुमा नै उहाँसँग हुनुहुन्थ्यो। परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, त्रिएक परमेश्वर सुरुमै हुनुहुन्थ्यो। त्यसै कारणले जब आदम र हावाले पाप गरेर उनीहरूले आफ्नो पापले आफ्नो नाङ्गतालाई ढाक्न सुरु गरे, परमेश्वरले त्यसलाई खोलेर उहाँले एउटा के गर्नुभयो, छालाको लुगा बनाइदिनु भयो भन्नुभएको छ। अनि त्यहाँ चाहिँ बलिदान भएको छ। बलिदानले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाएको छ। त्यहाँ पनि पहिल्यै न एक दिन प्रभु येशू मसीह हाम्रो लागि बलिदान हुनुहुन्छ भन्ने एउटा थुमाले देखाउँदैछ। अनि त्यहाँ चाहिँ लेवीय व्यवस्थाको पालामा मसिनो पिठो पिस्नु, रोटी बनाउनु भनेको त्यो मसिनो भनेको प्रभु येशू ख्रीष्टलाई नै देखाएको। प्रभु येशू ख्रीष्टले एक दिन आएर हाम्रो लागि पिसिनुहुन्छ, क्रुसमा गएर हाम्रो लागि दुःख भोग्नुहुन्छ भनेर यो प्रभु येशू ख्रीष्टको बारेमा बताएको रहेछ। त्यही भएर यो बन्चरोले पनि कसलाई देखाउँछ, प्रभु येशू ख्रीष्टलाई देखाउँछ है। अनि तपाईँ हामीले पनि एक समय जब हामी पापमा थियौँ, पापबाट प्रभुले हामीलाई के गर्नुभयो, उद्धार मुक्ति दिइसकेपछि प्रभु येशू ख्रीष्टसँग कलमी गराउनु भयो है। यसै कारण तपाईँ हामी परमेश्वरको सन्तान हौँ। र यहाँ चाहिँ के देख्छौँ भन्दा यो व्यक्तिले जब दाउरा काट्दा काट्दै त्यो चाहिँ बेडबाट फुस्कियो भनेर भन्छ। अब भन्नुहोस्, बन्चरो एक्लै न त बन्चरो मात्रै काम लाग्छ, न त त्यसको बेड मात्रै काम लाग्छ। जब दुईटा जोडिन्छ त्यसपछि हामीले जुन कामको लागि प्रयोग गर्छौँ त्यो काम सफलता हुन्छ है। अस्ति हामी त्यहाँ रुख काट्न जाँदा पनि कसले कसको त्यो हँसिया रहेछ, यसो गरेर हानेको त ठ्याक्कै फुस्कियो, त्यहाँदेखि हुँदै हुँदैन, ए यो काम लाग्दैन भने हामीले उतै राख्यौँ है। त्यस्तै प्रकारले यहाँ चाहिँ जबसम्म बन्चरो र बिँडको साथमा जोडिँदैन त्यसले चाहिँ त्यो काम सफलता हुँदैन। यसै कारणले यो व्यक्तिको चाहिँ के थियो, लापरवाही थियो। जबकि यहाँ प्रभुको दास गिदन दाजुले पनि भन्नुभएको थियो दिन, ल है त्यहाँ काट्न जानुपर्छ, सबैले आफ्नो हँसिया के छ, खुर्पा के छ, एकदमै मिलाएर तयारी गरेर जाने है भन्नुभएको थियो। साँच्चै नै त्यहाँ पनि त त्यस्तै हुनुपर्थ्यो। तर यो व्यक्तिको लापरवाहीको कारण उसले हेर्नु पर्थ्यो बन्चरो ठिक छ कि छैन है, बन्चरो कहीँ लुज भएको हल्लिएको छ भने उसले ठेसा हाल्नु पर्थ्यो, तर उसले के गर्न लापरवाही गर्यो। त्यही भएर यो लापरवाहीको जीवनले गर्दा के भयो, काम गर्न जाँदाखेरि त्यो सफलता भएन। अब यो बन्चरो खसेको कुराले तपाईँ हाम्रो जीवनमा लापरवाहीको कुरा देखिन्छ। धेरैचोटि हाम्रो जीवनमा हामीले प्रभुलाई पायौँ।